गाइस, फेरि पनि welcome छ तपाईँलाई सञ्जय रुफस राईको युट्युब च्यानलमा है। र मेरो च्यानललाई हेर्न नबिर्सिनुहोस् है। गाइस, आजको भ्लग चाहिँ है मेरो घरमा फ्रेस अर्ग्यानिक सब्जीहरू जति पनि पाइन्छ त्यसको बारेमा छ है। र सिजनल खेती जे पनि हुन्छ है, त्यसको बारेमा म देखाउँदैछु है।
सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ म यहीँ घरमा छु है। बिहान यो चाहिँ बिहानको मौसम हो, गाउँघरमा यस्तै छ है। यो मर्निङ टाइममा अहिले हो, भर्खर उठाइ भएको हो, हल्का मुखहरू धोइ सब्जीहरू कलेक्सन हुँदैछ अब ड्युटी जानुको लागि है। मर्निङ टाइम अहिले चाहिँ हजुरको गाउँको दृश्यहरू म देखाउन लागिरहेको छु है। गाउँमा भएको दृश्यहरू, बिहानको वेदरहरू यहाँ देखाउन लागिरहेको छु। वेदर अलिकति राम्रो छैन है, मौसमहरू चिसो भइरहेछ, पानीहरू आउनु आँटेको छ, रातभरि पानी आएको हो। हेर्न सक्नुहुन्छ यो काँक्राहरू फलेको छ, बस्तीमा छ आफ्नै घरमा काँक्राहरू, सिमीहरू हो, हेर्न सक्नुहुन्छ काँक्राहरू छ। अरू दृश्य म देखाउँदैछु। सब्जीबारी जाँदै गरेको हो, सब्जीहरू टिप्नु। आधा उधी सब्जी टिपिसक्यो, बैगुनहरू टिपिसक्यो हो। अब चाहिँ यहाँ इस्कुसहरू रेडी हुँदैछ, इस्कुसहरू बैगुनहरू टिपिसक्यो हो। गाइस हेर्न सक्नुहुन्छ है, सिमीहरू फलेको, सिमीहरू यो टाइपले फलेको छ है। सिमीबारी है, यो चाहिँ सब्जीहरू टिपिसक्यो प्रायः है। सिजनल खेती हो सबै, मकैबारीहरू देखाउँदैछु तपाईँलाई। म अहिले आफ्नो गाउँमा आफ्नो घरमा छु, हेर्न सक्नुहुन्छ मकैहरू रेडी भयो। अब म्याक्सिमम् हप्ता 15 दिन 20 दिनमा चाहिँ मकैहरू पनि खाने टाइम हुने रहेछ है। हेर्न सक्नुहुन्छ है, मकैहरू रेडी छ। सिमीबारी
अच्छा।
सब्जीबारी है, हेर्न सक्नुहुन्छ दृश्य सिमीबारीको एकदमै मजाको छ है। मकैहरू लह लह फलिरहेको, सिमीहरू लटरम्म फलिरहेछ, मकैहरू लह लह आइरहेको छ है। खाने टाइम हुन आँट्यो, मजाले खाइन्छ यसपालि। हाम्रो गाइसहरूलाई पनि एकदमै मकै एकदमै खुवाइन्छ यसपालि। को कोलाई इन्ट्रेस्ट लाग्छ, कसको कसको छैन है। प्रायः सिजनल खेती है, बारीहरू हुनेको प्रायःकोमा हुनसक्छ है। हेर्न सक्नुहुन्छ मकैहरू रेडी हुँदैछ, मकैबारी मकै रेडी हुँदैछ। यो हप्ता 15 दिनमा चाहिँ खाने लायक हुँदैछ मकै। मकैबारी सब्जीबारी, सब्जीहरू सिमीको सिजन छ, सिमी फर्सीहरू लिएको छ, मकै लिएको छ। हेर्न सक्नुहुन्छ हेर्नुहोस् गाइस, हाम्रो यहाँनिर सिमीबारी हो, मकैबारी, मकैहरू रेडी हुँदैछ हो। यो सिजनको सबै हाम्रो खेतीहरू हो है। हामी सिजनल खेती अहिले चाहिँ एकदमै मकैको सिजनहरू हुन्छ। सिमीहरू हेर्न सक्नुहुन्छ है, लटरम्मै फलिरहेछ हो। ए मकैबारी हो, मकैको दृश्य। डल्लै सिमीहरू छ हो, मकैको दृश्य। यो सब्जीबारीहरू हो, डल्लै तपाईँको मकैहरू रेडी हुँदैछ है। डल्ले खोर्सानीहरू छ है, सबै सब्जीको आइटम। फर्सी अलिक टाइम लाग्ने रहेछ, फर्सीले एकदमै फुलेर चिचिलाहरू लाग्दैछ, हेर्न सक्नुहुन्छ है। फर्सीले भर्खर चिचिलाहरू स्टार्ट हुँदैछ। यो चाहिँ मेरो सिमीबारी हो, म सब्जी टिप्न आइरहेको छु है। अब अलिक रौँ फुलाउनुको लागि है सिमीहरू टिप्न आइरहेको छु। मकैबारीको दृश्य हेर्न सक्नुहुन्छ गाइस। हेर्नुहोस् है, म लाइभ आइरहेको छु, काँक्राको झ्याङमा लाइभ आइरहेको छु हो। अहिले म यहाँ काँक्राको झ्याङमा छु हो। लाइभ यो काँक्राहरू यसरी यो टाइपले फलेको छ हो। कोही फल्दैछ, त्यो हावाले अलिकति बिगार गरिदियो है, निकै काँक्राहरू बिगारेछ, झारिँदैछ। त्यो लाइभ छ है, काँक्रा हेर्न सक्नुहुन्छ, जुम पनि गरेको छुइनँ। लाइभ म काँक्राको बोटमा आइरहेको छु अहिले। काँक्रा अर्ग्यानिक बस्तीको यस्तै हुन्छ है। यो खानु एकदमै राम्रो हो, अर्ग्यानिक काँक्रा म टिप्दैछु, लाइभ टिपेको पनि देखाउँदैछु।
शाबाश बेटा, बहुत बढ़िया।
लाइभ अहिले म यहाँ काँक्रा टिपेँ, सानो पनि लाइभ काँक्रा हो यो, बडावाला काँक्रा लाइभ टिपेको देखाएको काँक्रा हेर्नुहोस् है। अब म फेरि अर्को टिप्न लागिरहेको छु। र यहाँ सुपुत्रले माग्दैछ, उहाँलाई दिँदैछु। ओ काँक्राको मालिक, हाम्रो यहाँ काँक्राको मालिकहरू हुन्छ है। अझै सानो पनि नानीको लागि कहाँ छ यो लाइभ टिपेको देखाइदिएको नानीको लागि पनि ठिक्कै छ है, मिडियम सानो है, ठिक्कैको साइजको। यो हाम्रो नानीले खाने रे, सानो भयो ए है, नानीले माग्दैछ है। Thank you. डल्लै खान सक्छ नानी? अपने डल्लै खाने, डल्लै खाने। ल है, हामीले यहाँ काँक्रा पनि टिपिसक्यो, सिमीहरू टिपेको पनि देखाइहालेँ हो। ल लाइभ देखाइदिउँ। बिहानै बैगुन टिपिहालेछ घरको मिसेसले। गाउँघरहरू हेर्नु सक्नुहुन्छ, यस्तै छ मेरो गाउँघरहरू। मकैको सिजन छ अहिले, अहिले हाम्रो सिजनल खेती चाहिँ मकैबारी हो है। मकैहरू छ, सब्जीहरू, सिमीबारीहरू। र मेरो गाउँघरहरू यस्तै छ, मेरो घरहरू हो है। यस्तै छ अहिले है, दुःख सुख चलिरहेको छ, जे छ आफ्नोमा त्यही छ है। सबै सब्जीबारीहरू हो है। यसरी गाउँको दृश्यहरू देख्न सक्नुहुन्छ, सबै हाम्रो गाउँको दृश्य, मेरो आफ्नो गाउँ है। कलेक्सन इस्कुस गाउँमै फलेको, फ्रेस इस्कुस, लौका फ्रेस गाउँमै फलेको हो। लौका हेर्न सक्नुहुन्छ। घरबाट सब्जीहरू पनि आइपुग्यो।
सब्जी हाम्रो रुममा आइ पनि पुगिसके।
ए आइपुगेछ त सब्जीको आइटमहरू आइपुगे घरबाट, थुप्रै रम्फूबाट आइपुग्यो सब्जीको आइटमहरू।
ल सबै हाम्रो घरमा फलेको अर्ग्यानिक सब्जीहरू हो है, एकदमै फ्रेस हो। गाइसहरू तपाईँहरूको लागि पनि यस्तै छ गाउँघरको है फ्रेस सब्जीहरू, एकदमै मजा आउँछ खानु है। गाइस, तपाईँहरूले मेरो भ्लगलाई मन पराइदिनुहुन्छ भन्ने पुनः आशा राख्दछु है। र कहिले पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् है। Thank you watching next video है।